नमस्कार, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर रुद्र शर्मा। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धमा कुरा गर्दै आएका छौँ। यो हाम्रो 23औं एपिसोड हो। आजको एपिसोडमा म एउटा सकारात्मक सन्देश दिन चाहिरहेको छु, खास गरी लगानीकर्ताहरूलाई एउटा सकारात्मक सन्देश जाओस् भन्ने हिसाबले आजको यो एपिसोड तयार गरिएको छ। आजको सकारात्मक सन्देश के छ भन्दाखेरि लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको कमी भएर, एउटा देशमा लगानी सम्बन्धी प्रतिकूल अवस्था सिर्जना भएर जुन परिस्थिति सिर्जना भएको थियो त्यो अवस्था अब लगभग सकिँदैछ, अथवा जुन प्रतिकूल अवस्था जुन बिन्दुमा पुगेको थियो त्यो अब सकिने क्रममा छ। The worst is over. सबैभन्दा खराब समय चाहिँ अब सकियो। The worst is over, now let's invest. यो सन्देश लिएर म आएको छु। नेपालमा के हो भने 2072 सालको भूकम्पपछि लगानीमा धेरै प्रतिकूल समस्या आयो। त्यसपछिको महामारीपछि पनि प्रतिकूल समस्या आयो। त्यसपछि यो लिक्विडिटी क्राइसिस भयो, ब्याङ्कमा लगानी गर्न सक्ने पैसाको कमी भयो, ब्याज दर बढी भयो। 7-8% लिएको ब्याजमा लिएको ऋण 15-16% पुग्यो। अनि त्यसपछि अब यो चालु कर्जा मार्गनिर्देशन भन्ने राष्ट्र ब्याङ्कले आयो, त्यसले पनि धेरै कुराहरू भए। यी सारा कुराले गर्दा के भयो भन्दाखेरि नेपालमा लगानी सम्बन्धी एउटा प्रतिकूल अवस्थाको सिर्जना भयो। अब यो प्रतिकूल अवस्था सिर्जना भएर के भयो भन्नुहुन्छ भने लगानीकर्ताको मनोबल गिर्दै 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 एउटा तल्लो तहसम्म पुग्यो। त्यस अवस्थामा लाई सम्बोधन गर्नको लागि सरकारले पनि केही कामहरू गर्यो। जस्तो कि गएको वर्ष 2081 सालमा दुईचोटि सरकारले चाहिँ मेजर इन्टरभेन्सन गर्यो। एकचोटि लगानी सम्मेलन मार्फत 8-9वटा कानुनहरू र गएको पुस माघमा 24-25वटा कानुनहरूमा सुधार गरेर गर्यो। त्यसपछि सुधार हुँदै हुँदै गएर धेरै कुराहरू भए र यो प्रक्रियागत चाहिँ नि सरलीकरण, नीतिगत सहजीकरणका कुराहरू पनि हुँदै गए र अहिले आएको भर्खरै आएको यो मौद्रिक नीतिले पनि धेरै कुराहरू, राम्रा कुराहरू ल्याएको छ। यस्ता धेरै कुराहरू ल्याएको अवस्थामा अब म के भन्न सक्छु भन्दाखेरि वर्स्ट is over, यहाँभन्दा बढी बिग्रिने ठाउँ छैन। अब जति बिग्रिन्थ्यो बिग्रिसक्यो, अब जति प्रतिकूल अवस्था हुनुपर्थ्यो त्यो भइसक्यो, अब यहाँभन्दा बढी प्रतिकूल अवस्था हुने ठाउँ चाहिँ छैन, त्यो सकियो। अब जे हुन्छ बिस्तारै राम्रै हुँदै जान्छ। सरकारले पनि नीतिगत सुधारहरू गर्ने कामहरू गरिरहेको छ। त्यसकारणले सबैभन्दा खराब समय सकियो, the worst is over, अब लगानीकर्ताले आफ्नो मनोबल बढाउनुपर्छ भन्ने आज सन्देश दिन खोजेको। तर यसरी मैले वर्स्ट is over अथवा लगानीकर्ताको लागि सरकारले सकारात्मक प्रयासहरू गरिरहेको छ, नीतिगत सुधारहरू भइरहेको छ, कानुनी सुधारहरू भइरहेको छ भनेर भनिरहँदाखेरि ती नीतिगत सुधारहरू, कानुनी सुधारहरूको कार्यान्वयन ग्राउन्डमा कस्तो कार्यान्वयन भइरहेछ त? ती नीतिगत सुधारहरूले चाहिँ नि आफ्नो लागू हुनुपर्ने ठाउँमा कसरी लागू भइरहेका छन् भन्ने सन्दर्भमा लगानी सम्बन्धी फाइल बोकेर हिँड्ने, लगानी सम्बन्धी निकायहरूमा लगानीकर्तालाई आफ्नो सेवा प्रदान गर्ने र त्यो लगानी सम्बन्धी सरकारले गरेका एकपछि अर्को सुधारहरूले कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराको एकजना प्रत्यक्ष भुक्तभोगी एकजना अधिवक्तासँग आज हामी कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ अधिवक्ता दीपक राज जोशी। दीपकजी, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ लगानीकर्ताहरूलाई आफ्नो सेवा दिनुहुन्छ होइन?
हो।
कहाँ कहाँ जानुहुन्छ त्यसै गरी?
हामी लगानीकर्ताको जस्तो कम्पनी रजिस्ट्रेसनदेखि लिएर कम्पनी क्लोजिङसम्मको काम गर्नको लागि हामी उद्योग विभाग जान्छौँ, कम्पनी रजिस्ट्रारको कार्यालय जान्छौँ, त्यसपछि यो सेबोनतिर जान्छौँ, राष्ट्र ब्याङ्कसम्म पनि हामी जानुपर्ने अवस्था चाहिँ हुन्छ।
भनेपछि अघि मैले तपाईँलाई भने यो नेपाल सरकारले लगानीकर्ताहरूको मनोबल बढाउनको लागि, लगानीको लागि अनुकूल वातावरण बनाउनको लागि कानुनी सुधारहरू गएको एक डेढ वर्षमा धेरै गरिरहेको छ अहिले चाहिँ मौद्रिक नीति पनि एउटा राम्रो मौद्रिक नीति आयो भने यसको प्रभाव तपाईँले काम गर्ने ठाउँमा, जस्तो कम्पनी रजिस्ट्रारकै कार्यालयमा भनौँ, अन्त भनौँ, यहाँ चाहिँ सुधारका कामहरू के कस्ता भएका छन्, तपाईँलाई कस्तो थाहा छ?
सुधारको काम पछिल्लो समय सुधारको काम एकदम राम्रो भएको छ, किनभने 69 सालसम्म त हामीले म्यानुअल्ली फाइल लानु पर्थ्यो, त्यहाँ चट्ठाको चट्ठा हुन्थ्यो, कागजहरू तपाईँको त्यत्तिकै राखेको हुन्थ्यो, कुनै कम्पनी रजिस्टरमा कुनै म्यानेज थिएन, लगेर यत्तिकै फालिन्थ्यो।
भने कहाँ, कुन कम्पनी रजिस्ट्रारमा?
अहिले पछिल्लो समय चाहिँ टोटल्ली अटोमेटिक सिस्टम भनौँ न, डिजिटल सिस्टममा चाहिँ गएको छ। यो चाहिँ एकदम राम्रो काम हो। त त्योभन्दा अगाडि पनि अनलाइन सिस्टममा राख्यो, अनलाइनमा हामीले डकुमेन्ट अपलोड मात्रै गऱ्यौँ, हार्ड कपीमा हामी प्रिन्ट गरेर ल्याउँथ्यौँ। अहिले चाहिँ त्यो पनि हटाइसकेको अवस्था छ। अहिले यो जुन नयाँ सिस्टम क्यामिस भन्ने सिस्टम लागू गरिसकेपछि चाहिँ अहिले के छ भन्दाखेरि हामीले आफ्नो कम्प्युटरबाट डाउनलोड गरेर प्रिन्ट गर्न सक्ने सुविधा चाहिँ छ। तर यो कसो छ भने अब यसको एउटा राम्रो पक्ष चाहिँ, आस्पेक्ट चाहिँ एकदम राम्रो हो, यो सरकारले सोचेको होला यो थिम चाहिँ। तर के छ भन्दाखेरि त्यसलाई झन् कम्प्लिकेसन बनाइयो के हो, झन् कम्प्लिकेसन बनाइयो त्यो।
झन् कम्प्लिकेसन भयो।
अब इन the sense अब तपाईँको केही मुलाइजाको लागि चाहिँ कम्प्लिकेसन बनाइएको होला, कर्मचारीले बनाइएको होला। अर्को कुरा कर्मचारी पनि त्यहाँ टेक्नोक्राट छैन।
अब तपाईँलाई यसो भनौँ, तपाईँलाई पहिला एउटा पोइन्ट क्लियर गरौँ। तपाईँले के भन्नुभयो भन्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयमा अब सबै कुरा डिजिटल हुने काम भइरहेको छ, अहिले चाहिँ नि त्यो सुधारको काम अझ राम्रो भइरहेको छ तपाईँले भन्नुभयो।
एक्ज्याक्टली हो,
भन्नु पहिला 70 सालभन्दा पहिला चाहिँ फाइलका फाइल सबै फिजिकल हुन्थ्यो, हार्ड कपी नै जानु पर्थ्यो।
हो, हार्ड कपी नै लिएर जानु पर्थ्यो,
त्यसपछि क्रमशः चाहिँ नि अनलाइन सबमिट गर्न पाइने भयो, अनलाइन सबमिट गर्न पाइने भयो।
हो
त्यसपछि मान्छेले आफ्नो डकुमेन्ट सबमिट गर्न त्यहाँ गइरहनु परेन। अनि त्यसपछि अहिले लेटेस्ट सुधार भनेको चाहिँ अनलाइन सबमिट गर्न पनि पाइने, अनलाइन सबमिट गरिसकेपछि कम्पनी रजिस्ट्रारको कार्यालयबाट सेवाग्राहीलाई दिनुपर्ने जुन कागजहरू हो, अब तिम्रो चाहिँ नि काम भयो, तिम्रो कम्पनी अपडेट भयो, तिम्रो कम्पनी चाहिँ दर्ता भयो भनेर जुन कागज पाइन्छ त्यो कागज लिन पनि कम्पनी रजिस्ट्रार कार्यालयमा गइरहनु परेन,
हो, परेन। हामीले त खालि अपलोड गरिदिने, निर्णय गर्यो कम्पनीको। अहिले त वकिल पनि चाहिँदैन, कुनै अडिटर पनि चाहिँदैन, आफैले जेनेरेट गर्ने, आफै हो, आफैले चाहिँ माइन्युट बनाउन यदि जानेको छ, टेक्निकल कुराहरू जानेको छ, कानुनको कुराहरू जानेको छ भने आफैले चाहिँ उसले माइन्युट बनाउन सक्छ।
सेवाग्राहीले आफै जानु पाइन्छ।
आफैले बनाएर त्यो कम्पनीको उसले एउटा युजर नेम र पासवर्ड दिएको हुन्छ कम्पनी रजिस्ट्रारले, त्यो युजर नेम पासवर्ड खोल्ने, भित्र गइसकेपछि आफैले खोल्न सक्छ। एउटा कुरा त्यहाँ पनि त्यो FAQ जस्ता खालका डकुमेन्ट राखिदिएकै छ, ट्युटोरियल त्यहाँ राखेकै छ, त्यो हेरेर मजाले उसले त्यसलाई फलोअप गर्दै गर्दै गऱ्यो भने कुनै पनि कम्पनीको सेयर होल्डरले अथवा सञ्चालकले आफैले त्यो डकुमेन्टहरूलाई त्यसमा अपलोड गरेर उसले त्यहीँबाट हो एक्ज्याक्टली आफै अपलोड गरेर कम्पनी रजिस्ट्रारको कर्मचारीले ल तिम्रो चाहिँ यो काम ठिक छ है भनेर चाहिँ उसले पास गरिदिएर त्यसलाई अप्रुभ गरिदिएर भेरिफाई गरिदियो, ल फाइन यति तिर भनेपछि त्यहाँ चाहिँ तपाईँको विभिन्न भेन्डर मार्फत हामीले फाइन तिर्न सक्ने व्यवस्था छ।
आफैले अपलोड गर्न पनि सक्छ, अनि फाइन तिर्न पनि पैसा तिर्न पनि जानु परेन, अनलाइनै हुन्छ, अनलाइनै हुन्छ।
अनलाइनमै तिर्ने हो, अनलाइन एप्लिकेसनबाट ई सेवा लगायतका एप्लिकेसनहरू युज गरेर हामीले गर्न सक्छौँ। र त्यो गरिसकेपछि उसले आफैले भेरिफाई गर्नुपर्छ, त्यो अटोमेटिकै गर्नुपर्छ। तर यहाँ के भयो भने यहाँ जटिलता पैदा गर्यो।
अनि तर लास्टमा त्यो भइसकेपछि त्यो तपाईँको काम सकेपछि कम्पनी रजिस्ट्रारको कार्यालयबाट पाइने जुन कागज हो आफैमा अटोमेटिक आउँछ, त्यहाँ जानै परेन, भनेपछि फेसलेस पेपरलेस सबै भयो, सबै भयो।
हो, त्यो कागज त कम्प्युटरमा हाम्रोमा अटोमेटिकै आउँछ, आफै अटोमेटिकै आउँछ, कहीँ पनि जानु पर्दैन। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तर यति हुँदाखेरि पनि तपाईँहरूको गुनासो त झन् अझै बढी छ।
अब गुनासो कहाँ छ भन्दाखेरि गुनासो पहिलो कुरा चाहिँ त्यहाँ कर्मचारी जो छ उसलाई चाहिँ कम्पनी लको विषयमा थाहै नै छैन। उनीहरूको भनाइ के छ भन्दाखेरि यो IT भन्ने जुन छ, यो वेबसाइट छ, यही नै ल हो, यही नै सबै कुरा यही हो भन्ने उनीहरूको बुझाइ छ। र त्यो कम्पनी ल भन्ने पनि एउटा छ, कम्पनी कानुन 2063 छ, कम्पनी कानुन 63 अनुसार काम गर्नुपर्छ उहाँहरूले। के छ भन्दाखेरि अहिले यो जुन नयाँ सिस्टम, पहिला पुरानो सिस्टम थियो, पुरानो सिस्टममा चाहिँ व्यवस्थित थियो, अलिकति व्यवस्थितै थियो।
पुरानो सिस्टम हटेर नयाँ सिस्टम कहिलेदेखि आयो?
यो पुरानो सिस्टम हटेर नयाँ सिस्टम चाहिँ यो 81 को पुस 1 गतेबाट उनीहरूले लागू गर्न खोजे, सूचना नदिकनै लागू गर्न खोजे। त त्यो टाइम भनेको त यो आर्थिक वर्ष सकिने चाहिँ अन्तिम महिना हुन्छ, एकदम पिक our हुन्छ। अनि नयाँ सिस्टम कस्तो आउने भन्ने कुरा कर्मचारीलाई पनि जानकारी छैन।
आर्थिक वर्ष सकिने होइन, अपडेट गर्ने अन्त्यमा।
त्यहाँको IT भन्ने एउटा हेर्ने प्राइभेट कम्पनीलाई दिएको हुन्छ त्यो IT, अनि त्यो उसलाई पनि थाहा छैन। अनि हामी जो बिचमा चाहिँ हामीले चाहिँ गएर त्यो फाइलिङ गरिदिने, सहजीकरण गरिदिने काम हामी अधिवक्ता अथवा चाहिँ लेखा परीक्षकज्यूहरूले गर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन। अब एकैचोटि चाहिँ त्यो कुरा आइसकेपछि त अब सिस्टम कस्तो पनि थाहा छैन, सूचना पनि पब्लिकली पनि सूचना दिनु भएन अहिले।
अनि तपाईँलाई सूचना पनि दिनु भएन उहाँहरू? नेपालको त्यो कम्पनी रजिस्ट्रार कार्यालय भनेको त नेपालको एउटा प्रमुख एकमात्र कार्यालय भनौँ न, सबैतिर त्यही हुन्छ।
हो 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 एक्ज्याक्टली हो
अब बाहिरबाट एक दुई ठाउँमा होला, इटहरी बुटवल खासै सेवा त दिएको छैन, तर मेनली काठमाडौँबाट नै हुन्छ।
हो।
भनेपछि नेपालको सम्पूर्ण कम्पनीले त नयाँ सिस्टम यसरी गर्नु भन्ने त सूचना त दिनु पर्थ्यो होला नि त।
सूचना दिनु पर्थ्यो, सूचना मात्रै दिनु पर्थ्यो। उहाँहरूले त पत्रकार सम्मेलन गर्ने, लगानीकर्ताहरूलाई जानकारी दिने, 4 लाखभन्दा बढीवटा कम्पनी त्यहाँ दर्ता भएका छन्, यस्तो हामी व्यवस्था गर्दैछौँ, तपाईँहरूलाई खुसीको खबर छ भने त यो त सरकारको पनि इनिसिएसन हो, यो त सरकारले पनि यसलाई इनिसिएसन लिइदिएर काम गर्नु पर्थ्यो। उहाँहरूले अहिले पनि त्यो जो एक दुईवटा सूचनाहरू राख्नु भएको थियो, अब हामी यो लागू गर्छौँ यो गर्छौँ भनेर वेबसाइटमा लागू गर्नुभएको थियो, अहिले त्यो सूचना पनि हटाइसक्नु भएको छ, त्यो सूचना राख्नु भएको छैन। कारण के भन्दाखेरि मुद्दा गर्छन् भन्ने रहेछ क्या। अनि अर्को एउटा भाष्य के निर्माण गरेछन् भने यहाँ चाहिँ वकिलको र लेखा परीक्षकहरूको चाहिँ रोजीरोटी जाने भयो, त्यस कारणले गर्दाखेरि उहाँहरू आन्दोलन गर्न आउनु भएको छ भनेर पछिल्लो समय हामी आन्दोलन गर्न गयौँ।
आन्दोलनले गर्नु पर्छ तपाईँहरूले, किन गर्नुभयो
हो गर्ने आन्दोलनै गर्नु। योभन्दा अगाडिको रजिस्ट्रारज्यूलाई त हामीले हाम्रै आन्दोलनको कारणले रजिस्ट्रारज्यू सरुवा लिएर जानुभयो।
आन्दोलन, किन गर्नु तपाईँहरूले?
हो यो चाहिँ यो सिस्टम जुन क्यामी सिस्टम लागू गर्यो, यो क्यामी सिस्टम लागू गर्दाखेरि टेन्डर प्रक्रिया पुरा गर्नुपर्छ होइन, पारदर्शी गर्नुपर्छ, हामी सबैलाई थाहा जानकारी हुनुपर्छ, एटलिस्ट 6 महिनाको 3 महिनाको चाहिँ थ्रेसोल्ड टाइम दिनुपर्छ। अनि त्यसपछि हामी प्रिपेयर हुन्छौँ नि त, त्यसको लागि हामी तयारी हुनु पऱ्यो, त्यसको लागि बनाउनु यो यस्तो खालको लागू हुँदैछ भन्ने कुरा थाहा दिनु पर्थ्यो कि उहाँहरूले साउन भदौमै यो कुरा थाहा दिइदिएको भए हामी पुसको लागि तयारी गर्थ्यौँ। अब पुसबाट आजैबाट लागू हुने भनिएको छ, आजैबाट चाहिँ तिमीहरू यसरी गर भन्दाखेरि चाहिँ हामीले आन्दोलन गरेपछि हामीलाई फागुन 1 गतेको टाइम दियो। त्यसपछि फागुन 1 गतेबाट उहाँहरूले कम्पलसरी लागू गर्नुभयो। फागुन 1बाट कम्पलसरी लागू गरिसकेपछि नयाँ कम्पनी दर्ताको प्रोसेसमा पनि त्यहाँ पहिला एकै दिनमा काम हुन्थ्यो, अब अहिले के भने 4-5 दिन तपाईँ नधाइकनै काम हुँदैन, धाउनुपर्छ, ठाउँ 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 धाइसकेपछि हो।
भनेपछि तपाईँले अघि भनेको कुरा अहिले भनेको कुरा मिलेन त। जस्तो अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि कम्पनी रजिस्ट्रारमा अहिले यति राम्रो सिस्टम इन्ट्रोड्युस गरेको छ, तपाईँले डकुमेन्ट पनि आफै सबमिट गर्न सक्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट कम्पनी रजिस्ट्रारबाट प्राप्त गर्नुपर्ने कागज पनि आफै घरमै अफिसमा बसेर प्राप्त गर्न सक्नुहुन्छ, त्यति राम्रो सिस्टम छ भनेर तपाईँले अहिले भन्नुभयो, अघि एकछिनमा भन्नुभयो। अहिले फेरि के भन्दै हुनुहुन्छ भने पहिलाभन्दा झन् गाह्रो भयो, पहिला त चाहिँ नि आवश्यक पर्दा एकै दिनमा पनि काम हुन सक्थ्यो भने त अहिले त 4-5 दिन नधाइकन कामै हुँदैन भन्दै हुन्छ। यो अलिकति कन्ट्राडिक्टरी भएन त?
एक्ज्याक्टली यो त मैले भने राज्यले पेपरलेस फेसलेस गराइदियो, राज्यले गराइदियो, त्यो राम्रो भयो, तर कर्मचारीले त्यो चाहँदैन रहन्छ, कर्मचारीले त्यो चाहँदैन।
गराइदियो, राम्रो भयो। ए समस्या कर्मचारीमा
त्यो कर्मचारीले चाहिदिन पऱ्यो नि त, किन हिजोको दिनमा त त्यहाँ बस्ने कर्मचारीहरू अब अहिले त छ्यापछ्याप्ती पनि अनलाइन मिडियामा पनि आयो होइन, पार्लियामेन्टमा पनि यो कुरा उठिसकेको छ। अहिले त त्यहाँ के छ भन्दाखेरि चाहिँ कसरी यो फाइलबाट कति पैसा निकाल्न सकिन्छ भन्ने कर्मचारी त्यो जुको जसरी बसेको छ है। कर्मचारी चाहँदैन कि लगानी मैत्री होस् भनेर चाहँदैन, किन त्यो ओरिएन्टै छैन, ओरिएन्टै छैन।
कर्मचारी चाहँदैन।
उसलाई चाहिँ दिनमा कति पैसा मैले उठाउन सक्छु भन्ने चाहिँ ऊ त्यसरी ओरिएन्ट चाहिँ छ होइन। तर उसले चाहिँ यो लगानी मैत्री, हाम्रो देश चाहिँ यसरी विकास गरिदिनुपर्छ, लगानी मैत्री हुनुपर्छ, राज्यले यो व्यवस्था गरिदिएको छ, पब्लिकको लागि गरिदिएको छ, यो सोचले कामै गर्दैन कर्मचारीले। कसरी दुःख दिन सकिन्छ र कसरी बढीभन्दा बढी पैसा झार्न सकिन्छ।
सुन्नुहोस् है, तपाईँले अघि भन्नुभएको कुरा के भन्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा फेसलेस पेपरलेस प्रविधिको विकास चाहिँ एउटा सिस्टम चाहिँ सरकारले ल्यायो, नीतिगत रूपमा ल्यायो।
एक्ज्याक्टली हो, ल्यायो ल्यायो,
तर तपाईँले के भन्नु, तर त्यो लागू गर्ने क्रममा त नेपालका 4 लाख कम्पनीहरूलाई पहिले सूचना दिनु पर्थ्यो नि त, होइन?
एक्ज्याक्टली
तपाईँले चाहिँ नि अब यो पत्रपत्रिका आउनु पर्थ्यो होला, पब्लिक नोटिस आउनु पर्थ्यो होला, होइन?
हो हो हो
यतिका मिडियाहरू छन्, यतिका मिडिया हाउस छन्, अब यतिका आर्थिक पत्रकारहरू छन्, पत्रकार सम्मेलन गरेर भन्नु पर्थ्यो होला।
हो हो हो
देशभरि कुना कुनामाबाट चाहिँ कम्पनी दर्ता गर्न आउने मान्छेहरू आफ्नो कम्पनी दर्ता मात्रै कुरा भएन, दर्ता भएको कम्पनी त प्रत्येक वर्ष अपडेट गर्नु पर्यो, होइन?
एक्ज्याक्टली हो हो
अब त्यो गर्ने मान्छेलाई अब तपाईँले चाहिँ पहिला चाहिँ अनलाइनबाट सबमिट गर्नुहुन्थ्यो, अब त्योभन्दा राम्रो सिस्टम आयो अथवा नयाँ सिस्टम आयो, यसमा यसरी काम गर्नुपर्छ भनेर सुसूचितता त 4 लाख कम्पनीहरूलाई अथवा सम्पूर्ण पब्लिकलाई गर्नु पर्थ्यो होला, सूचित गरिएन, त्यही कारणले तपाईँहरू आन्दोलनमा जानुभयो।
हो एक्ज्याक्टली गरिएन। हो, त्यही कारण हामी आन्दोलन गयौँ। आन्दोलन गइसकेपछि
सूचित गर्न पनि गरिएन र अनि त्यो चाहिँ नि पुस 1 गतेदेखि लागू गर्न सुरु गरियो।
हो पुस 1 गते लागू गर्ने सुरु गरियो र 81 पुस 1 गतेबाट हो अन्तिम हो डेडलाइन हो, कम्पनी नवीकरण गर्ने डेडलाइन भयो।
पुस 1 गते भनेको कस्तो भने पुस मसान्त भनेको चाहिँ यो अपडेट गर्ने डेडलाइन भयो। अब त्यो पुस 1 गते सुरु गर्दाखेरि अन्तिम महिनामा गर्दाखेरि मिल्यो मिलेन, भयो भएन भन्ने कुरा चाहिँ समस्या हुने भएको हुनाले
हो त्यसपछि सरकारले यसलाई सपोर्ट गर्नको लागि 81/9/29बाट एउटा अध्यादेश जारी गरायो। अध्यादेश जारी गरेको चाहिँ कारण के थियो भने कम्पनी ऐनमा संशोधन गरिदियो। संशोधन गर्दाखेरि के गर्यो भन्दाखेरि 82को असार 32, भोलि पर्सिको डेट छ, पर्सिको डेट 32सम्मलाई 90% छुट दिने भन्यो, जरिमानामा 90% छुट दिने भन्यो। अब अध्यादेश निर्माणको क्रममा के भयो भन्दाखेरि त्यहाँ जरिमाना बुझाएको र विवरण बुझाएको भन्ने भाषामा चाहिँ समस्या पर्यो। कम्पनी रजिस्ट्रारले के भन्यो, यो विवरण बुझाएको भनेको छ 81/9/29 भन्दा अगाडि विवरण बुझाएकोलाई चाहिँ यो सुविधा हुँदैन, 90% छुट पाउँदैन। जसले 81/9/29 पछि विवरण बुझाउँछ त्यसलाई यो छुट हुन्छ भनेर चाहिँ उसले त्यो भाषा युज गरेपछि हो त्यसरी व्याख्या गरिदियो।
त्यसरी उनीहरूले व्याख्या गरे,
उसले त्यो व्याख्या गरिदिएपछि के भयो, जसले कम्प्लायन्स फलो गरेको छ उसले 90% छुट पाएन, उसले 90% छुटै पाएन, आजको दिन पनि पाउँदैन।
पाएन, पाउँदैन।
त्यसपछि केही अधिवक्ता साथीहरूले चाहिँ सर्वोच्च अदालतमा रिट दिनुभयो, रिटले पनि अन्तरिम आदेश पनि जारी गर्यो, त्यसपछि पनि त्यो सुविधा दिएन।
अन्तरिम आदेशलाई पनि मानेन।
हो अन्तरिम आदेश पनि दिएन। त्यसपछि अवहेलना मुद्दा चल्यो, अहिले चलिरहेको विचाराधीन छ अवहेलना मुद्दा, त्यसपछि पनि मानेन।
सरकार चाहन्छ लगानी मैत्री होस्, लगानीकर्तालाई सहुलियत दियोस्, कम्पनी रजिस्ट्रार चाहँदैन त्यो कुरा। कम्पनी रजिस्ट्रार चाहिँ जो मान्छे आउँछ चाहँदैन।
भनेपछि कार्यान्वयनको तहमा यो डिफ्रेन्ट छ, डिफ्रेन्ट छ।
उसले चाहिँ के चाहन्छ भन्दाखेरि उसले चाहिँ सकेसम्म अप्ठ्यारो सिचुएसन कहाँबाट क्रिएट गर्ने त्यो चाहिँ चाहँदो रहेछ। नेपालको कर्मचारी प्रशासन सरकारलाई फेल गराउन यसरी लागिरहेको रहेछ भन्ने कुरा चाहिँ एकदम ज्वलन्त उदाहरण हो।
अनि भनेपछि सरकारकै दायित्व होइन कर्मचारीलाई पनि त्यो अनुकूल बनाउने?
त्यो व्यवस्थापन गर्नु पर्थ्यो खास चाहिँ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ के छ भने त्यो चाहिँ पिक एन्ड चुज हुँदो रहेछ। त्यहाँ रजिस्ट्रार अथवा चाहिँ तल उद्योग विभागमा जो डिजी जानुहुन्छ उहाँ चाहिँ पिक एन्ड चुजबाट जानुहुँदो रहेछ। त्यो क्षमताको आधारमा नजाने कि पिक एन्ड चुजबाट तिमीले यो यो काम दिएर पहिल्यै म्यान्डेट दिएर जाने। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको करप्सन त अब नेपाल सरकारभरिकै अब अहिले मन्त्रीज्यूकै पनि कुरो उठिसकेको छ, हो, सबै चर्चा परिचर्चा छ।
धेरैतिर छ प्रश्न त।
तर यो चाहिँ पिक एन्ड चुजमा, यो दुईवटा अड्डामा चाहिँ पिक एन्ड चुजमा जाँदो रहेछ। अर्को मालपोतमा पनि छ यो कुरा समस्या। यो चाहिँ पिक एन्ड चुजमा जाँदो रहेछ। पिक एन्ड चुजमा जाने मान्छे चाहिँ के हुँदो रहेछ, कोही मालपोतमा गएको, मालपोत प्रशासन बुझेको तर कम्पनी प्रशासन नबुझेको मान्छे, लगानी प्रशासन नबुझेको मान्छे त्यहाँ गयो भने त काम बुझ्दैन, उसले चाहिँ थाहै पाउँदैन।
बुझ्दैन, बुझ्दैन।
अनि थाहा नपाएपछि के छ, त्यहाँको कर्मचारी अथवा कुनै वकिल जो नजिक छ उसँग, त्यो वकिलसँग सम्बन्धित मान्छेसँग सम्पर्क हुने। अनि नजिकका मान्छेको काम चाहिँ केहीले पनि रोकिँदैन त्यहाँ, कहिले पनि।
नजिक भने कस्तो मान्छे?
नजिक भनेको जो रजिस्ट्रारसँग नजिक भएको, त्यो आइटीको नजिक भएको, अनि त्यसपछि चाहिँ अरू कर्मचारीसँग नजिक भएको मान्छेको काम कहिले पनि अड्किँदैन, कहिले अड्किँदैन, न राति अड्किन्छ, न बिहान अड्किन्छ, न दिउँसो अड्किन्छ।
कहिले रोकिँदैन।
तर अहिले सर्वसाधारणको लागि के छ भन्दाखेरि चाहिँ यो उहाँ रजिस्ट्रार अहिले नयाँ आउनु भएको रजिस्ट्रार आइसकेपछि दिनमा एउटा कर्मचारीले 5वटा भन्दा फाइलको बढी काम गर्न पाउँदैन भनिदिनु भयो। त्यहाँ 25 जनाभन्दा बढी सह रजिस्ट्रार हुनुहुन्छ, अनि उपरजिस्ट्रार हुनुहुन्छ, त्यसपछि रजिस्ट्रार। अरू अब दिनमा 25वटा कर्मचारी राज्यले चाहिँ तलब दिइराखेको छ दिनमा 5वटा मात्रै।
एकजना सहिष्णु दिनमा 5वटा मात्रै गर्ने,
त्यसपछि त्यो बढ्यो 15वटा पुग्यो, त्यसपछि त्यो बढ्यो अहिले 25वटा, अहिले चाहिँ 25को थ्रेसोल्डमा छ।
किन त्यस्तो हुने होला?
त्यो चाहिँ थाहा छैन, अब उहाँहरूको चाहिँ के टेक्निकलिटी हो थाहा छैन। बिहान 10 बजेदेखि साँझ 5 बजीसम्म काम गर्नुपर्ने त्यहाँको कर्मचारीले। अब 4 लाख कम्पनी भएपछि केही नभए पनि एकजना कहाँ 200-300को त काम त आउँछ होला पक्कै पनि।
आउँछ होला।
अल्फाबेटिकल्ली सबैलाई भाग लगाइएको छ, ए टु जेडसम्म जतिवटा कम्पनीको नाम छ त्यस्तो नाम छ, अल्फाबेटिकल्ली सबै कर्मचारीलाई भाग लगाइएको छ। एउटा कर्मचारीले 25वटा भन्दा बढी काम गर्न पाउँदैन। पहिला के गर्थ्यो भन्दाखेरि चाहिँ जस्तो यो कर्मचारीले काम गर्न सकेन भने अर्को कर्मचारीले त्यसलाई त्यो फाइल तानिदिन सक्थ्यो त्यो IT सिस्टमको। अहिले त्यो अधिकार रजिस्ट्रारज्यूलाई मात्रै छ, कि IT सेक्टरलाई, IT त्यहाँको विभाग छ त्यो आइटीलाई मात्रै छ। त्यो रजिस्ट्रारज्यूले चाहिँ चाह्यो भने फलाना कहाँ जा भनेर दिन सक्ने अधिकार चाहिँ छ। हामी जानु पऱ्यो फेरि त्यहीँ जे गर्न जाने हो, प्रभावमा पार्न जाने हो कि भनसुन गर्न जाने हो कि रजिस्ट्रारज्यू कहाँ जानु पऱ्यो, त्यहाँबाट चाहिँ उहाँले पठाइदिनुहुन्छ, त्यो अधिकार छ। अब त्यहाँ त्यस्तो अवस्था चाहिँ अहिले डिलेज सिस्टम बनाइदिएको छ। जस्तो एउटा कर्मचारीले 60वटा काम गर्न सक्ने क्षमता राख्छ भने उहाँलाई चाहिँ 25मा अड्काइदियो, अहिले 25मा अड्काइदियो। अर्को कुरो समस्या के छ भन्दाखेरि हाम्रो कम्पनी 4 लाखभन्दा बढी कम्पनीहरू जति दर्ता छन् ती कम्पनीहरूको गोपनीयताको समस्या छ। गोपनीयताको समस्या किन छ भन्दाखेरि चाहिँ जति पनि कम्पनीको विवरण छ सबै प्राइभेट कम्पनीलाई दिएको छ। प्राइभेट कम्पनीकै कर्मचारी छन्, हो, डाटाको सुरक्षाको प्रश्न त्यहाँ चाहिँ छ।
डाटाको सुरक्षाको कुरा
अब त्यो प्राइभेट कम्पनीको कर्मचारी त्यहाँ छ, नेपाल सरकारको कर्मचारी होइन। IT शाखा भन्ने चाहिँ प्राइभेट कम्पनीका राखेका कर्मचारी हुन्, हो, त्यो भेन्डरले राखेका कर्मचारी हुन्।
भेन्डर राखियो,
र हाम्रो कम्पनीका जति पनि फाइल छन् तीसँग एक्सेस छ, कर्मचारीभन्दा पनि उहाँहरूसँग बढी एक्सेस छ। त्यो सर्भर पनि उहाँहरूसँग अब त्यो कसरी व्यवस्थापन गरेको छन्, मैले सूचना पनि मागेँ यो बिचमा, हो एक्ज्याक्टली मैले सूचना पनि मागेँ, सूचना पनि दिनु भएन उहाँहरूले, सूचनै दिनु भएन।
गोपनीय यो ट्रेड सेक्रेट नैको पार्ट हो त्यो त।
सरकारी अड्डाले दिनुपर्ने एउटा दायित्व सूचना पनि दिनु पर्थ्यो। यो टेन्डर प्रोसेस के हो, के के प्रक्रिया गर्यो, पुरानो चाहिँ सफ्टवेयर कसरी फेज आउट गर्यो, नयाँ सफ्टवेयर किन ल्याउन आवश्यक भयो लगायतका मैले माग राखेको थिएँ, त्यसमा चाहिँ उहाँहरूले सूचना पनि दिनु भएन। यो भएपछि के भयो, शङ्काको सुविधा हामीले लियौँ र फेरि हामी मन्त्रीज्यू समक्ष गयौँ। मन्त्रीज्यूले के भन्नुभयो, तपाईँको रोजीरोटी सकिने भयो, फेसलेस हुने भयो, पेपरलेस हुने भयो, तपाईँ त्यहाँ जानै नपर्ने भएपछि तपाईँले चाहिँ रोजीरोटी सकिने भयो, त्यस कारण तपाईँ आउनुभयो भनेर भनिदिनु भयो उहाँले। यति यति हो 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 तपाईँहरूले व्यवसाय गुम्ने भयो, त्यस कारणले तपाईँलाई त्यो डर भयो भन्ने रिपोर्टिङ छ भन्नुभयो।
वकिलहरूको आफ्नो व्यवसायको कारणले तपाईँ जानु
मैले तपाईँहरूले यो समस्या समाधान गरिदिनुहोस्, आइटीमा भएको समस्या, वेबसाइटमा भएको समस्या, अनावश्यक हर्डल क्रिएट गरेका समस्या समाधान गर्नु, हामी जाँदैनौँ नि,
होइन, सेवाग्राहीले आफै गर्न सक्ने भयो भनेदेखि त वकिलकोमा जाँदैन होला, जाँदै आफै गर्थ्यो होला,
जाँदैन जाँदैन, आफै गर्न सक्ने भयो भने जाँदैन, किन पैसा दिन्छ वकिललाई?
दिँदैन।
पैसा दिनु पर्दैन, नबिग्रियोस् भन्ने चाहन्छ नि ऊ पनि, भोलि फाइन नपरोस् भन्ने चाहन्छ, नबिग्रियोस्, कम्प्लायन्समा म चाहिँ राम्रो होस् भन्ने चाहन्छ। त्यही भएर त लगानीकर्ताले एउटा कानुन व्यवसाय राखेको हुन्छ, एउटा लेखा परीक्षकको राखेको हुन्छ, त्यसरी काम गरेको हुन्छ भने हामी ठिक छ, हामी कम्प्युटरमा बसेर काम गरिदिन्छौँ, केही फरक पर्दैन। हामीलाई त अटोमेटिक सिस्टममा यति दिनभित्र तिम्रो चाहिँ सेयर लगत आउँछ, यति दिनभित्र तिम्रो कम्पनीको नाम एप्रुभ हुन्छ, यति दिनभित्र तिम्रो उ गर्नुपर्छ। एउटा कम्पनीको नाम एप्रुभ गर्नलाई अहिले त्यहाँ चाहिँ तपाईँको त्यहाँ आफ्नै हिसाबले उनीहरूले चाहिँ अन्डर टेबल काम गर्छन् र एउटा कम्पनीको नाम आजै एप्रुभ गरेर आजै दर्ता गर्नु पऱ्यो भने खालको सिस्टम विकास गरेको छ क्या राज्यले। एकातिर सजिलोको सजिलो होस्, पब्लिकलाई सजिलो होस् भनेर गरेको छ।
नीतिगत सुधार चाहिँ भयो, नीतिगत सुधार चाहिँ भयो, नीतिगत सुधार प्रक्रियाका सहजीकरण जो सरकारले भनिरहेको छ त्यो गरि नै रहेको छ, तर कार्यान्वयन तहमा चाहिँ त्यो देखिँदैन।
एक्ज्याक्टली त्यो छ, हो नीतिगत सुधार पनि भयो, कानुनमा पनि व्यवस्था छ, हो एक्ज्याक्टली, हो छैन। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हजुरको कम्पनी ऐन अहिले जुन संशोधन भयो, चैत 18बाट चाहिँ संशोधन भएर ऐनको रूपमा आयो। हजुरको अध्यादेश ऐनको रूपमा आएको भनेको 81 चैत 18 गतेबाट आयो। त्यो अहिलेसम्म चाहिँ त्यो खारेजीको प्रोसेस छ क्या हजुरको। एउटा कम्पनी खारेज गर्न सक्ने हो भने चाहिँ 0.5% चाहिँ जुन कम हुन्छ अथवा चाहिँ त्यसको रेभेन्यू अथवा त्यो जरिमानाको जुन कम हुन्छ त्यति पैसा लिएर खारेज गरिदिने सुविधा लिएर आएको छ। कम्पनी कसैले खारेज गर्न चाहन्छ भने राज्यले के गरिदियो, कानुनमै राखिदियो, व्यवस्था राखिदियो। तर यो हो, तर अहिले यो कम्पनी रजिस्ट्रारको जुन यो वेबसाइट छ हजुरको camis.orcia.gov.np, त्यो वेबसाइटमा अहिलेसम्म त्यो खारेजी गर्ने चाहिँ डकुमेन्ट कहाँबाट हाल्ने भन्ने प्रोभिजन राखेको छैन।
कानुन संशोधन गरेर व्यवस्था गर्यो,
81/9/29मा चाहिँ ऐन आउँछ, त्यो ऐन आइसकेपछि तत्कालै लागू गर्नुपर्ने हो, ऐनमा संशोधन भएर अध्यादेश भएर आयो, अध्यादेश भएर आइसकेपछि तत्काल लागू गर्नु पर्थ्यो नि।
ऐनको संशोधन भयो, संशोधन।
अहिलेसम्म त्यो व्यवस्था लागू गरेर त्यहाँ जी हजुरी गरेर त्यो तपाईँको दुःख गरेर भनसुन गरेर गरिसकेपछि मात्रै अलिकति खारेजीको प्रोभिजन पनि राम्रोसँग हुन्छ। अब यो साउनपछि गर्छु भनेको छ, अब त्यो पनि मौखिक रूपमा भनेको हो। ऐन आएकै 6 महिना भइसक्यो होइन, त्यो ऐन आएको 6 महिना ऐनको सुविधा राज्यको एउटा चाहिँ सामान्य एउटा कर्मचारीले भनौँ न नेपाल सरकारले गरेको निर्णयलाई इम्प्लिमेन्ट गर्न 6 महिना लगाइदियो भने यो बिचमा चाहिँ लगानीकर्ताले एउटा कम्पनी बन्द गरेर अर्को कम्पनी खोल्नुपर्ने लगायतका त्यो बिचको झन्झटको कुराहरू चाहिँ
अनि त्यो तपाईँले जुन सफ्टवेयरको कुरा गर्नुभयो, सफ्टवेयरमा त सबै कम्पनीलाई एकै नासको नहोला, कुनै कम्पनीको फरक फिचर होला, अनि त्यो फरक फिचर भयो भने के हुन्छ?
एक्ज्याक्टली हो। त्यहाँ पनि समस्या छ। त्यहाँ पनि के छ भन्दाखेरि तपाईँको प्रोभिजनल अब के के व्यवस्था हो थाहा छैन, उहाँहरूको कन्ट्र्याक्टमा व्यवस्था होला त्यो, त्यही भएर उहाँहरूले दिन पनि चाहनु भएन। त्यो कन्ट्र्याक्टमा चाहिँ उहाँहरूको चाहिँ केही समस्या होला, त्यही भएर हामीलाई दिनु भएन उहाँले सूचना माग गर्दाखेरि। त्यसमा के छ भन्दाखेरि जस्तो एउटा चाहिँ वित्त कम्पनी थियो रूपन्देहीकोतिरको, भैरवातिरको, त्यो भैरवातिरको कम्पनीको झन्डै हजुरको 99 जना चाहिँ त्यसको सेयरधनी थिए। त्यसको सेयरधनीको चाहिँ हामीले चाहिँ अनलाइनमा चाहिँ अपडेट गर्दाखेरि चाहिँ सेयर प्याटर्नमा पोइन्ट आयो। जस्तो मेरो चाहिँ 200 किता सेयर छ भने 200.1 अथवा 200.2 आयो। अब त्यो सिस्टमले लिँदैन
भने सिस्टमले लिन भनेदेखि त्यसलाई पनि अलिकति फिचर चेन्ज गर्नु पर्यो,
हो, फिचर चेन्ज गर्नु पनि, फिचर चेन्ज गर्नलाई पनि उहाँहरूको अब प्रोभिजनिङ के के राखेको छ त्यसलाई हो टाइम लाग्ने भयो, कम्पनी रजिस्ट्रारले त्यसलाई एमेन्ड गरिदिनु पऱ्यो अथवा त्यसको लागि पैसा छुट्याइदिनु पर्ने होला, या त्यो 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 पनि प्रशासनिक प्रक्रियामा अगाडि जानु पऱ्यो।
त्यसलाई टाइम लाग्ने भयो, त्यसलाई टाइम लाग्यो,
त्यतिन्जेलसम्म त उसलाई सेयर त चाहिने हो।
3-4 दिन लाग्ला। तर कम्पनी रजिस्ट्रारको काम भनेको के हो भन्दाखेरि त्यहाँबाट पाइने चाहिने त्यो सर्टिफिकेट भयो, अपडेट भयो, त्यो त प्रत्येक दिन पाइला पाइलामा चाहिने कुरा हो,
अपडेट त किन चाहिन्छ भन्दाखेरि हजुरको कम्पनी के अरे लोन नवीकरण गर्नुपर्छ, विद्युत विकास विभागमा दिनुपर्छ, सेबङमा दिनुपर्छ, पर्यटन बोर्डमा दिनुपर्ने हुन्छ, पर्यटन विभागमा दिनुपर्ने हुन्छ।
जहाँसुकै चाहिने भयो।
यो सबै कम्प्लायन्स राज्यका अन्य निकायमा दिनु, नत्र भोलि त जरिमाना पर्छ। अथवा त्यहीँ पनि आज पनि मैले डकुमेन्ट त्यहाँ कम्पनी रजिस्टरमा सब्मिट गरेँ भने दोस्रो दिनदेखि फाइन लाग्छ मलाई भने हो।
हो भने प्रत्येक अब त्यहाँको काम एक दिन मात्रै ढिलो भयो भने पनि त्यसले अन्यत्र प्रभाव पार्छ, अन्यत्र प्रभाव पार्छ।
एक्ज्याक्टली, अन्य त अलिकति प्रभाव पर्छ।
त्यही भएर होला सरकारले चाहिँ यसलाई एउटा फेसलेस र पेपरलेस बनाउने चाहिँ नि एउटा व्यवस्था गर्यो। त्यो व्यवस्था चाहिँ लागू गर्ने क्रममा चाहिँ तपाईँले भने जस्ता धेरै समस्याहरू चाहिँ देखिए, होइन?
एक्ज्याक्टली, त्यति मात्रै देखिएन, कानुन निर्माणमा पनि समस्या भयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ पब्लिकसँग अथवा त्यहाँको चाहिँ डाइरेक्ट टच भएको मान्छेसँग, स्टेक होल्डरसँग चाहिँ सल्लाह नगर्ने, एउटा कर्मचारीलाई जे मन लाग्यो अथवा एउटा सल्लाहकारलाई जे मन लाग्यो उसले चाहिँ कानुनमा चाहिँ शब्द हालिदिने हो, त्यो सल्लाह हालिदिने हो, त्यस्ता कुराहरू व्यवस्था राखिदिने गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि प्रशासनिक हडल पनि आयो।
त्यो प्रक्रियाको चाहिँ प्रोसिजर निर्माण गर्ने गरेर
त्यसले खेल्ने ठाउँ पायो, कम्पनी रजिस्ट्रारले खेल्ने ठाउँ पायो नि त। अहिले 90% छुट सबैले पाउँथे।
पाउँथे, त्यसले गलत व्याख्या भयो,
उसले के भन्यो भने हो यो चाहिँ पुस 29 भन्दा अगाडि आएको कागजलाई त हामीले मान्दैनौँ, त्योभन्दा पछाडि आएको कागजलाई मात्रै मान भनेको हो ऐनले भन्ने व्याख्या गरिदियो उसले आफ्नो हिसाबले। हामी अदालतमा गयौँ, अदालतले पनि अब तपाईँको त्यही हिसाबले अन्तरिम दिँदाखेरि पनि उसले मान्दैन, मानेन।
अदालतको आदेश पनि मानेन।
नमानेपछि अवहेलना गयो, अवहेलना गइसकेपछि पनि अब त्यस्तो खालको चाहिँ हडल सिर्जना गरेर जबरजस्ती जसरी पनि म भ्रष्टाचार गर्छु भनेर लागिसकेपछि त्यहाँ कसले गर्न सक्छ र?
भनेपछि सरकारले नीतिगत तहमा कानुन सुधार गरिरहेको छ, लगानी मैत्री वातावरण बनाउने प्रयास गरिरहेको छ।
एक्ज्याक्टली गरिरहेको छ हो,
अब त्यस्तो कानुनलाई चाहिँ नै कार्यान्वयन गर्ने निकायहरूले चाहिँ त्यो आफ्नै तरिकाले गर्न थाले, होइन?
एक्ज्याक्टली हो,
सरकारको स्पिरिट र त्यो कार्यान्वयन गर्ने निकायको स्पिरिट चाहिँ मिलेन।
मिलेन,
तपाईँहरू अदालतमा जाँदाखेरि अदालतको आदेश पनि त्यहाँ नमानिरहेको अवस्था एकातिर भनेदेखि अर्कातिर अब प्रशासनको एउटा एटिच्युड चाहिँ वकिलहरूले चाहिँ आफ्नो चाहिँ व्यवसायको लागि गए भन्ने हो, तर सेवाग्राहीहरूले चाहिँ नि आफै गर्न सक्ने भयो भने त वकिल कहाँ किन जान्थ्यो होला र, जानै पर्दैन त, होइन?
नमानेको अवस्था छ। एक्ज्याक्टली एक्ज्याक्टली हो, जानु पर्दैन थियो, जरुरी छैन, जरुरी छैन।
अथवा कुनै कर्पोरेट हाउसले आफै गर्न सक्छ भने त किन वकिल हायर गर्छ र, त्यहाँको कर्मचारीले गर्छ भने किन गर्न सक्छ होला?
हो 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 हो,
भनेपछि तपाईँले एउटा पिक्चर देखाइदिनु भयो दिपकजी, आज चाहिँ नि सरकारले यो लगानी मैत्री वातावरण बनाउनको लागि धेरै कानुनी सुधारहरूको पहल त गरि नै रहेको छ, विभिन्न निकायहरूलाई एड्रेस त गरि नै रहेको छ, अब यो कानुनी सुधार प्रक्रियाको सरलीकरणको कुरा पनि भइरहेको छ, तर लास्टमा गएर ठोकिने भनेको त कार्यान्वयनमा हो, इम्प्लिमेन्टेसनमा।
कारण हो,
इम्प्लिमेन्टमा थोरै मात्रै पनि काम बाँकी रह्यो भनेदेखि त त्यो काम त भयो, थ्रु भएन। त्यस कारणले अब यो इम्प्लिमेन्ट हुने ठाउँमा चाहिँ के कस्ता समस्या छन्, विशेष गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा, उद्योग विभागमा होला, राष्ट्र ब्याङ्कमा होला, अन्त अन्त होला भने यस्तै यस्तै हडलहरूले चाहिँ के गर्छ भन्दाखेरि लगानीकर्ताहरूको मनोबल चाहिँ उकास्न दिँदैन।
दिँदैन हो,
र विशेष गरी खासी अब अहिले पनि केही दिनमा व्यापक रूपमा चाहिँ पत्रकार पत्रिका नै आयो, मान्छेहरू चाहिँ नि अब यो यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ अब यो युवाहरू चाहिँ नि केही काम गर्न भनेर जान्छन्, जहाँ गर्नै सक्छ काम थ्रु नै हुँदैन होइन, त्यस कारण विदेशिन्छन् मान्छेहरू, फ्रस्ट्रेसन हुन्छ भन्ने कुरा पनि अब यो धेरै कुराहरू आयो।
आयो हो, सक्दैन हो, हो, फ्रस्ट्रेसन छन् यहाँको प्रक्रियागत हडलले गर्दाखेरि। जस्तो सेवनमै पनि अध्यक्षको चाहिँ योग्यताको प्रश्न छ होइन, जहिले उठिरहन्छ।
त्यस कारणले तपाईँलाई धन्यवाद दिपकजी, तपाईँले एउटा आफ्नो अनुभवको आधारमा कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग लगायत विभिन्न लगानीसँग सम्बन्धित निकायहरूमा के कसरी काम हुन्छ, सरकारले गर्न खोजेका गरेका यो नीतिगत सुधारहरूको, कानुन सुधारहरूको कार्यान्वयन कसरी भइरहेको छ भन्ने एकजना भुक्तभोगी जसले आफ्नो लगानीकर्ताहरूको चाहिँ नि फाइलै बोकेर डे बाई डे हिँड्नुहुन्छ, आफ्नो लगानी के अरे अनुभवको आधारमा यो कुराहरू भनिदिनु भयो। यसका लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
समय र मौकाको लागि धन्यवाद।
धन्यवाद। अब दर्शकहरू, हामीले सुन्यौँ कि दिपकजीबाट जो लगानीकर्ताको फाइल बोकेर डे बाई डे लगानीकर्ताको सहजीकरणको लागि, सर्भिस दिनको लागि विभिन्न निकायमा उहाँ जानुहुन्छ र लगानीको कामहरू, लगानी सम्बन्धी कामहरू उहाँले गर्नुहुन्छ। उहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि सरकारले एकपछि अर्को लगानी मैत्री वातावरण बनाउने काम चाहिँ गरिरहेकै छ, होइन, कानुनी सुधारको काम गरिरहेकै छ, कानुनी सुधार प्रक्रियाको सरलीकरणको काम गरि नै रहेको छ। यस्तो हुँदाखेरि पनि जो कार्यान्वयन गर्ने निकाय छ, कार्यान्वयन गर्ने निकायमा चाहिँ एकपछि अर्को समस्या चाहिँ देखिरहेको छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कार्यान्वयन गर्ने निकायको एउटा सकारात्मक भूमिका भएन भने, सकारात्मक एटिच्युड भएन भने के हुँदो रहेछ त? कानुनले दिएको कुरालाई कार्यान्वयन गर्न अदालत जानुपर्ने, आन्दोलन गर्नुपर्ने, अनि त्यसपछि डेलिगेसन जानुपर्ने, अनि अदालतले आदेश दिँदाखेरि अदालतको आदेश पनि नमानेर फेरि अवहेलनामा जानुपर्ने, यो अवस्था चाहिँ राम्रो अवस्था होइन। यस्तो अवस्थाले लगानी मैत्री वातावरण बनाउँदैन। त्यस कारणले मैले आज एउटा सकारात्मक सन्देश दिन खोजेको हो, the worst is over, let's invest भन्ने चाहिँ मैले सन्देश दिन खोजेको हो। यसको मतलब के हो भने वर्स्ट is over भन्नुको मतलब वर्स्ट भनेको सबैभन्दा खराब, सबैभन्दा खराब समय चाहिँ सकियो, तर खराब समय त अझै नै बाँकी रहेछ नि त, दिपकजीको कुराबाट पनि थाहा भयो। त्यसले गर्दाखेरि यो सुधार हुने क्रम चाहिँ सुरु हो। जति भाँसिनु थियो भाँसिसक्यो, यहाँभन्दा तल अब जाँदैन, अब उठ्ने माथि नै हो। तर अब उठ्न पनि समस्याहरू छन्, एकपछि अर्को समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि अब यो भर्खरै आएको राष्ट्र ब्याङ्कको चाहिँ नि यो मौद्रिक नीति छ, मौद्रिक नीतिले पनि धेरै कुराहरू सरलीकरण गरेको छ। तर एउटा यथार्थ के हो भने मौद्रिक नीतिले मात्रै सबै कुरा गर्न सक्दैन, वित्त नीतिले गर्ने हो, वित्त नीतिको सहयोगी मात्रै मौद्रिक नीति हो। अर्को कुरा के छ भने हाम्रो चाहिँ लोन टु जिडिपी रेसियो 96% पुगिसकेको छ। अनि अब त्यो लोन अब अलिकति धेरै भयो, लिक्विडिटी धेरै भयो भने त्यसले अब लगानीमा कति प्रभाव पार्छ त्यो कुरा पनि छँदैछ। एनिवे, बजार अलिकति अब चहल पहल होला, बजारमा पैसा अझै आउला, मौद्रिक नीति राम्रो छ, मौद्रिक नीतिलाई अब वित्त नीतिले पनि क्रमशः चाहिँ नि यसलाई चाहिँ नि टेवा दिँदै जाला भन्ने हामी आशा गर्न सक्छौँ। त्यसो गर्दा गर्दै अब यो लगानी मैत्री वातावरण चाहिँ सुध्रिने क्रममै छ भन्ने म निष्कर्ष निकाल्न चाहन्छु। दिपकजीले भने जस्तो समस्या छन्, प्रत्येक निकायमा केही न केही समस्या होलान्, तर सरकारले पनि अनवरत प्रयास गरिरहेको छ र लगानी मैत्री वातावरण बन्ने क्रममा छ, सुध्रिने क्रममै छ। जति भाँसिनु त्यो भाँसिसक्यो, यहाँभन्दा तल भाँसिने ठाउँ छैन र लगानीकर्ताहरूले पनि आफ्नो कन्फिडेन्स अब बढाउनुपर्छ, लगानी बढाउनुपर्छ र चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने यो सकारात्मक सन्देशका साथ म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि the worst is over, let's invest. यति भन्दै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.